साथी चाहिँ खुसी रहेछ।
सन्तानले ढाँडा काँडा घाँट्नु भन्यो भने भन्नुपर्छ है।
बाजे बोजूको हातको पनि टिका लाउनु पाउँछु, साह्रै भाग्यमानी है। ल राम्रो गर्नु, भोलिपल्ट खान्जी कोरेन नि भन्दा खान्जी चाहिँ कोरे भनेर भन्नुपर्छ। ल एकदम आयुधारी जोरी सत्यको हार तपाईँको जित हुने गर्यो। ल सबै हाँकेको ताकेको पुरा होस्। मामा पापाको काखमा रहेर जहिले पनि मामा पापाको सेवा गर्ने र हुनुहोस् है।
सुन्नुभयो के थुक्पाले?
ल
मामा पापालाई माया गर्नु।
हिरो हिरो भन्छ।
तपाईँले त्यस्तो के हानिदिनुहुन्छ अनि मामालाई हिजो झनै ढलायो नि मेरो नाम।
कोरेवा कुरुमा तिम्रो कुरुमा कति धेरै छ है? कुरुमा खाइरह्यो।
अलिकति गर्नु लु, राम्रो नमस्ते गर्नु, हेन्चे गर्नु।
अरिगातो।
अब राम्रो नमस्ते गर्नु। हाम्रो कमल काका सुनिता दिदीले समातिरहनु भएको छ, सबैले नमस्ते
खाने चाहिँ बुटाङ पारिदिनु पर्छ है। ल हिरा लान काटा खान
आइँदैन ते श्रीन तदसरते शत्रु साइज गबे। यो चाहिँ अब कुकुर बोलाएर चाहिँ बोलाउनु पनि लागेको छ हौ। बोलाउँदा अलिक खुसी साथी चाहिँ खुसी रहेछ। अलिकता दिमाग होसमा ल्याऊ, के गर्नुपर्ने हो? धामी झाँक्री लाउनु पर्ने हो कि डाक्टर साक्टर लाउनु पर्ने हो कि सुध्रिनु के खुसी सक्यो? ल परेको खाऊ। स्कुल पढ्दा चाहिँ
बुढो बोल्ने बुढी भोला बनाउने सधैँ चर्चामा आउँछ।
अब शुभयात्रा चाहिँ अहिले नै भनिरहेको।
ल शुभयात्रा।
भोलि अब शुभयात्रा चाहिँ अब सबलाई राम्रो गएर आउनु।
होइन, भेनाका कुरा हुन्छ, हामी यता बस्ने ट्रक चाहिँ आफूले
अब विदेशमा सधैँभरि यसरी नै राम्रोसँग काम गरौँ, ह्याप्पी भइराखौँ। खान पासी।
ल वाइफाई पुगेन।
ल एसी लाउँ अब चाहिँ।
जाडो।
नाना हामी त लाइन लाग्नै पर्छ जस्तो छ यहाँ त।
तपाईँको जित अनि
सधैँ लामो आशीर्वाद हो नि त्यो।
सधैँ चाहिँ मामा पापा दाजुभाइहरूको
त्यहाँ बसेर लाउँदा हुन्छ।
तिमी त्यहाँ बस प्रजला।
अब मेरो त
पैसा पर्दैन के?
वर्षपछि
म जापान आएको 9-10 वर्ष हुन्छ।
भेट भएर टिका लाउने अवसर जुर्यो।
एकचोटि हाँस्दैन चिनिहाल्छ।
सधैँ जोसिलो फुर्तिलो हुनुहुन्छ, अझै थप जोस थप प्रगति गर्ने गर्नु
आजकोबाट राजीनामा म दिन्छु र आजको मेरो मेयरको पदको चाहिँ 5000 तपाईँलाई दिएछु।
यो दही चामल जस्तो चाक्लो बाक्लो भएर बत्ती जस्तो उज्यालो
यो चाक्लो त कहाँ हो?
दाजुभाइ बाबा आमाको सधैँ ख्याल गर्ने, ख्याल गरिराख्नु भएको छ। अझै थप अब अरू पक्षमा अब गर्नुपर्ने ठाउँमा सधैँ साथ रहोस्, हाम्रो भेटघाट भइरहोस्। ल काजी साहब,
मलाई मेरो पाले
फेरि चेन्ज गर्नुपर्छ।
संस्कार भन्ने कुरो एउटा कुरा छ नि, पैसा भन्ने कुरा एउटा ठाउँ छ, संस्कार भन्ने ठुलो कुरो छ।
हो
तिम्रो आयो ल त
सुगन्धले टिका लाउँछ, तिमीले दिने।
त्यही हो,
यस्तो फिर्ता भएर
युट्युबमा आउँछ नि फेरि, युट्युबमा हेरेको थिएँ।
यता।
5000। उया जमरा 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 दिँदा हुन्छ क्या दाजु?
होइन कि यहाँ अप्ठ्यारो नगर्नु नि तपाईँहरू।
जमरा। के भएको त?
टिका लगाइदिनु न।
आउनु त के हुन्छ के
त्यसरी त मेरो त आशिषै आउँदैन, मेरो मुखै फुट्दैन झन् साह्रो।
दुईटा खोर्सानी दिने।
यो त गरिस्टले पो दिन्छ त, म कहाँ दिन्छु त्यसमा?
दुईटा खोर्सानी दिने।
ल।
आज जापान आएको कति 11 वर्ष जस्तो भयो।
टिका कसले किन्नुभयो?
9-10 वर्ष भयो।
ए 9-10 वर्ष फेरि अलिक इङ्ग्लिस बढी।
ल ल भाइ, ल है चेतन भाइ, यो
ल आज तपाईँको आशीर्वाद मैले
तपाईँको अब भलो बाँकी भएर सही चामल जस्तो चाक्लो बाक्लो भएर
जापानमा टिका लगाएर पैसा पाइयो।
तपाईँले पैसा पाइयो बल्ल चाल पाइयो भन्छ।
एकदम उज्यालो र एकदम निरोगी स्वास्थ्य रहने, गौरव पर्वत हिमाल जस्तो उच्च रहने, तपाईँको जोरी शत्रुहरूको सधैँ हा तपाईँको सँगको हाँसजोर परेको भएर
पैसा पाइयो बल्ल चाल पाइयो। ए आमा हो तिमीलाई
राम
जहिले रहनुहोस् है। ल विश्वासैको आयु रहोस्।
यति यति फेरि।
एक मानको
ओ नमस्कार नमस्कार।
यति बोली हजुरलाई धन्यवाद।
सोह्रले एक मानको गरिदिएको कि यो आदेश दिएको
ल ल
ती मान्छे त माओवादी हुने क्या।
यो सब फेरि माओवादी ज्वाइँ।
पर्छ
आशीर्वाद दिनु है, ज्वाइँलाई चाहिँ दिनै पर्छ।
अरू जेसुकै भने नि ज्वाइँलाई जेसुकै भने नि ज्वाइँलाई चाहिँ कस्तो गर्दछ। ल यो चाहिँ एउटा भन्छ है।
यो ज्वाइँलाई पनि है हाम्रो अब हरेक
ल पोइन्ट टु बी नोटेड। ल
सन्तानले ढाँडा काँडा घाटुन् भन्यो भने भन्नुपर्छ है।
दसैँ यो राजा दसैँ भन्छन्।
सन्तान
अब यो विजय दशमीको चाहिँ टिका आज लाउने सौभाग्य मिल्यो।
मेन टपिक सन्तान। म चाहिँ यता
अनि तपाईँको हजुर यो सही चामल जस्तो चाक्लो बाक्लो हुनुहोस्, दुबो जस्तो मलाउनु, यो बत्ती जस्तो उज्यालो र गौरव पर्वत हिमाल जस्तो सधैँ आयुष्य रहोस्, भएर बस्नु।
टिका टालो गरिदिनुहोस् लेख्ने मान्छे लेख्नै हुन्छ इतिहास पनि।
भिडियो बनाइराख कसरी बस्नु भएको।
जहिले अब हामी दाजु, अब दाजु ज्वाइँ जेठान होइन, हामी
साकना ताबेर परे
हजुर हजुर।
जहिले यसै गरी भेट्ने बोल्ने पाऊँ।
सुकी
अब र अब बाँकी चाहिँ परदेशको चाडबाडमा दाजुभाइ भएर भेटघाट
सकनाका सुकी
अब फ्ल्याट अर्को वर्ष भाटाङ भुल्तुङ।
गऱ्यौँ। अनि यो दशमीको दिनको टिका ग्रहण अब आशिष वचन हुन्छ, जहिले पनि हिमाल जस्तो उच्च रहनुहोस्,
भाउजूलाई पनि लाउनु पर्छ नि टिका। भाउजूलाई के चेतन भाउजू
भाउजूलाई पनि टिका लाउनु उठाउनु पर्ने बच्चा भयो।
दीर्घायु, दीर्घायु कामना चाक्लो बाक्लो भएर
कथाले मागेपछि उठाउनु पर्छ नि।
दुध नसुतिरहे
आँटेको सटाएको काम सबै पुगोस् र एकदम विश्वासको आयुधारी हुनुहोस्, सन्तानले डाँडा काँडा काट्नुहोस्।
होइन आफ्नो बुढी त नि गर्छ उठिहाल्छ नि। मैले प्रजालाई प्रजालाई उठो यस्तो हो नि त सिधो। यो माया फेरि माया है प्रजाला अँ पनि गर्दैन।
ल ल अब धेरै आशिषहरू सकिँदैन, जानिँदैन, यो पनि धेरै वर्ष
कुकुर बाउलाई चाहिँ म लाउनु, कुकुर बाउलाई चाहिँ नबोल के भयो?
ल ल सुजल भाइ, ल है, ल जानु भएको रहेछ।
भाइले फेरि।